गृहमन्त्री त काउन्टडाउन सुरु हुन्छ जहिले पनि 7 8 9 10, मान्छे एकदम खुसी भइरहेका छन्।
होइन, त्यो हुन्छ, त्यो त यस्तो हो, त्यो हुन्छ कि त्यो त अब गतिविधि कस्तो गर्ने भने राजनीतिक गतिविधि गरेर जनतालाई आक्रोश के अरे जनतालाई के अरे तपाईँको के अरे खुसी बनाउनु भन्दा होइन, त्यो वर्गीय दुश्मनमा चाहिँ यस्तो हुन्छ कि
रासोपाको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
यो चाहिँ कस्तो भने मध्यम वर्गको विद्रोह हो कि
जस्तो ओली लेखकको पक्राउलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो खास चाहिँ। त्यो चाहिँ कस्तो भने राजनीतिमा जिम्मेवारी हुन्छ खास होइन। त्यो बेलामा जुन बेलामा चाहिँ तपाईँको 62-63 सालको जनआन्दोलन भयो नि, त्यो बेलामा पनि कमल थापा र राजा ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ भनेर त्यो एउटा आयोगले प्रतिवेदन बुझाएको थियो कि राइमाझ आयोगले बुझाएको थियो, तपाईँलाई याद छैन। तर के भने प्रजातन्त्रमा चाहिँ प्रायः तपाईँको प्रजातान्त्रिक व्यवस्थामा चाहिँ के हुन्छ भने तपाईँको जसरी छुन्ने व्यवस्था हुन्छ नि, दण्ड सजायको व्यवस्था हुन्छ, त्यसरी माफीको पनि व्यवस्था हुन्छ कि। यहाँबाट गएर चाहिँ म पार्टी सभापति हुँ, म महामन्त्री हुँ भनेर प्याट प्याट उठेर प्याट प्याट जित्ने त त्यो त सम्भावना मैले देख्दैन, देखाएको थिइनँ। तर यो कुरा मैले भनेको उहाँको सचिवालयको मान्छेहरू भनेर भने ए जितिहाल्छ नि हाम्रो, म मेरो क्षेत्रमा म घुमेको दिनमा 18वटा 19वटा जिल्ला घुमेको थिएँ त्यो बेलामा होइन, कुनै पनि ठाउँमा अन्तर्घात भएको छैन, जनताले स्वतःस्फूर्त भोट हालेछ। बदलियो काङ्ग्रेस भन्ने नारा चाहिँ हिजोको त्यो सत्तामा भएको काङ्ग्रेस हुन्छ नि, जो चाहिँ पुरा नेतृत्वमा भएको काङ्ग्रेसलाई मन परेको थिएन कि होइन,
उनीहरूले चाहिँ आफूमाथि नै प्रहार गरे जस्तो फिल भयो।
होइन मलाई जस्तो बनाएपछि अनि बल्ल काङ्ग्रेस बदल्यो नि।
हजुरलाई स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
कसरी हेर्नु भएको छ नेपाली कङ्ग्रेसको जुन खालको नतिजा यो निर्वाचनमा आयो, यसलाई कसरी लिनु भएको छ तपाईँले?
यसलाई हामीले जस्तो भनौँ न, प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने जो कोहीले पनि प्रत्येक परिणामलाई चाहिँ सौहार्द रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ खास होइन। जस्तो तपाईँको परिवर्तनले त केही न केही नयाँ कुरालाई इन्डोर्स गरिहाल्छ होइन। त्यत्रो ठुलो आन्दोलन भएको थियो, आन्दोलनलाई तपाईँको काङ्ग्रेस पार्टीले संस्थागत गर्नु सकेको भए चाहिँ होइन काङ्ग्रेस पार्टीको पक्षमा परिणाम आउँथ्यो होला सायद। तर त्यो चाहिँ सबै कुरा चाहिँ काङ्ग्रेस पार्टीले गर्न सक्ने सम्भावना थिएन त्यो बेलामा। त्यस कारण यो अहिले आएको परिणामले चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ यो परिणामलाई स्वाभाविक हो खासलाई चाहिँ यस्तो नै हुन्थ्यो, यो चाहिँ हुन्थ्यो नै खास।
ए ओके।
तर यसको मतलब मैले चाहिँ मेरो बोली मैले आत्मसमर्पण गरेको होइन खास चाहिँ, र किन स्वाभाविक रूपले चाहिँ तपाईँको परिवर्तनलाई आत्मसात गर्नु नसकेको कारणले गर्दाखेरि नै यस्तो परिणामहरू आउँछन्। पहिला पनि माओवादी पाला पनि आएकै हो, पहिला के अरे 46 सालको पाला पनि आएकै हो, आउँछन् त्यो त। त्यो जेनेरेसनले गरेको विद्रोहमा चाहिँ यस्तो कुराहरू आउँछन्, त्यसलाई स्वाभाविक रूपले लिनुपर्छ जस्तो लाग्छ।
अब ठिकै नेपाली कङ्ग्रेसको जुन विशेष महाधिवेशन भयो चुनावभन्दा अगाडि, तपाईँहरूले नारा पनि दिनुभयो कि बदल्यो कङ्ग्रेस बदल्छौ देश भन्ने, तर त्यो नारा त काम लागेन।
हजुर,
त्यो बदलिएको नेतृत्व या चाहिँ बदलिएको कङ्ग्रेसले त जनतामा विश्वास जगाउन सकेन नि फेरि।
त्यो यस्तो खास त्यो। तर कस्तो पनि काङ्ग्रेसलाई नेतृत्वको रूपमा चाहिँ बदलियो होइन, तर नेतृत्व चाहिँ अब पहिला शेरबहादुर देउवा जो हुनुहुन्थ्यो उहाँलाई लिएर अर्को एकजना मान्छे अर्को गगन थापा चाहिँ पार्टी सभापति भए, नेतृत्व चाहिँ बदलियो। तर आचरण चाहिँ पुरा फेरि झन् त्योभन्दा उग्र भयो भने त कसरी तपाईँको जनतामा जनविश्वास पुऱ्याउनु त आधारै भएन। त्यसै कारण मैले के भने उहाँहरूलाई नेतृत्व परिवर्तन गर्नुभन्दा पनि आफ्नो गतिविधि र तपाईँको चाहिँ नीति परिवर्तन गर्नु पर्यो अथवा जनमुखी कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने मेरो पहिलादेखिको कुरा हो त्यो। आज अहिले मैले तपाईँलाई भनेको कुरा होइन कि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले त्यो नेतृत्व परिवर्तन भए पनि काङ्ग्रेस बदलियो भन्यौँ, बदलेकै हो होइन। सारा मान्छे पुरानो मान्छेलाई हटाएर नयाँ मान्छे सभापति भयो, यो मान्छे 50 वर्षभन्दा मुनिको केटा तपाईँको पार्टी सभापति भएको छ, त्योभन्दा मुनिको 35-37 वर्षको मान्छेहरू चाहिँ तपाईँको के अरे केन्द्रीय सदस्य भएको छ। तर हुनुपर्ने हो नि त। तर किन भन्दाखेरि काङ्ग्रेससँग जोडिएको जो केन्द्रीय सदस्य भएको मान्छे पनि त्यो फेरि हिजो कस्तो भयो भन्दा हिजोकै सामाजिक चरित्र भएको मान्छे 35-36 वर्षको उमेरमा राजनीति गरेको मान्छे, एज भएको मान्छेले पनि फेरि हिजोको सामान्य चरित्र देखायो भने त हिजोको जनताले अब आजको जनताले त त्यो चरित्र चाहिँ मन पराउँदैन। त्यस कारणले गर्दाखेरि जनतासँग त्यो चरित्रको कारणले गर्दाखेरि र प्रवृत्तिको कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ त्यसरी सम्बन्धमा आउन सकेन। र यो कुरा किन सम्बन्धमा आउन सकेन भनेर भन्दाखेरि मैले पहिलादेखि नै तपाईँहरू हामीहरू काङ्ग्रेसहरू चाहिँ यो तरिकाबाट सोच्नुपर्छ है, काङ्ग्रेससँग जनताको सम्बन्ध विच्छेद हुँदैछ है भनेर हामीले 15 वर्ष अगाडिदेखि नै भन्थ्यौँ कि खालकै हामी चाहिँ पुरा खुम्चिँदै गइरहेछौँ होइन, बटाउँदै गइरहेछौँ, जसरी सुँगुर मोटा जस्तै बटाउँदै गइरहेछौँ र जनतासँग चाहिँ हामीसँग चाहिँ पुरा तपाईँको चाहिँ टाढिँदै गइरहेको छ र जनता टाढिएको र हामी मोटाउँदै गइरहेको भयो भने चाहिँ फेरि तपाईँको परिणाम चाहिँ हाम्रो पक्षमा आउँदैन भनेर हामीले पहिला भनेको। तर यो कुरा चाहिँ अहिलेको निर्वाचनले चाहिँ पुरा तपाईँ देखाइदियो होइन। यसले चाहिँ अस्वाभाविक भन्ने कुरै छैन, त्यो त हामीले पहिल्यैदेखि भनिरहेको कुरा हो सत्य तर उहाँहरूले मान्नु भएन।
नेपाली कङ्ग्रेसभित्र चाहिँ त्यसो हो भने अनुहारभन्दा पनि व्यवहारमा मान्छेले परिवर्तन खोजे हुन्।
हो, व्यवहारमा परिवर्तन। जस्तो तपाईँको हिजोको दिनमा जुन बेला काङ्ग्रेसले जनताको पक्षमा अधिकारको कुरा, जस्तो बोल्नु पाउने अधिकार, जस्तो तपाईँ म यहाँ अहिले संवाद गरिरहेको छौँ नि, यो अधिकार त पहिला थिएन। यो बोल्न पाउने अधिकारसम्म काङ्ग्रेसले ल्याएको थियो, प्रजातन्त्र ल्याएको बेलामा ठिक थियो, तर मान्छेले बोल्नु पाएर मात्रै भएन नि त। त्यसलाई विभिन्न अधिकार हुन्छ, तपाईँ रोजगारको ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी भयो, अरू अरू कुराहरूको ग्यारेन्टी गर्ने काम त त्यो सरकारले हो नि त। त्यो काम चाहिँ काङ्ग्रेस सरकारले गर्न सकेन। जति जनताले आशा गरेको छ नि त्यति गर्नु नसकेको कारणले गर्दा पनि जनता क्रमशः टाढेको, एकैचोटि आजको हिजोको आज टाढेको भन्दा पनि क्रमशः टाढेको थियो। 62 भन्दा पछाडिदेखि नै तपाईँको 62मा त्यो 64मा चुनाव भइसकेपछि त्यसको समानुपातिक प्रक्रियाहरू, त्यसको चाहिँ प्रायः तपाईँको त्यसमा चाहिँ समावेशको कुराहरू हुन्छ, त्यसमा चाहिँ विभिन्न तपाईँको क्षेत्र हुन्छ, ती सबै कुराहरूलाई चाहिँ तपाईँ के भने त्यहाँ चाहिँ खुम्चिँदै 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 गरेर आफ्नो नाता, आफ्नो चाहिँ भाइ भारदारहरूलाई चाहिँ तपाईँको त्यो सहभागिता बढाउँदै लिएर गएपछि काङ्ग्रेससँग खास वास्तविक जनता हुन्छ नि, गरिब जनताहरू जो काङ्ग्रेसप्रति आस्था राख्ने, काङ्ग्रेसप्रति विश्वास राख्ने र काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक विचार पद्धतिलाई चाहिँ पुरा साथ दिने पार्टी हो भन्ने मान्छेले चाहिँ त्यो 64 भन्दा पछाडि चाहिँ छोड्न थालिसकेको थियो कि। तर अहिले चाहिँ ठुलो रूपमा भत्तै छोडेको चाहिँ अहिले देखियो। त्यस कारण चाहिँ व्यवहारमा परिवर्तन भएन भन्ने कुरा चाहिँ मेरो कुरा
अब विशेष महाधिवेशन हुनुपर्छ भनेर सायद त्यसको एउटा लबिङ गर्ने सुरुवात दिए, तपाईँ पनि एकजना हुनुहुन्थ्यो
होइन। हामी पहिला सुरुदेखि भने मैले 24 गते तपाईँको जुन कुरा भयो, मैले भदौ 24 गतेको कुरा भएपछि मैले 26 गते गुरुराज घिमिरेलाई फोन गरेर के भनेको थिएँ भने, गुरुदाई अब यो तरिकाले चल्दैन, काङ्ग्रेसभित्र एउटा नयाँ तरङ्ग निर्माण गर्छ।
भदौ 24 गते।
मैले विशेष महाधिवेशन भन्न होइन, नयाँ तरङ्ग निर्माण गर्नुपर्छ र हामीले काङ्ग्रेसलाई सम्हाल्नुपर्छ, होइन भने काङ्ग्रेसलाई पत्ता साफ बनाउँछ, धुलो चटाउँछ भनेर मैले भनेपछि उहाँले पनि मैले 26 गते भनेको उदाहरण।
ओके, अनि त्यति बेलै तपाईँले त्यो
तर के भन्दाखेरि त्यो चाहिँ मैले विशेष महाधिवेशनको विपक्षमा रहने साथीहरू हुन्छ नि जो, उहाँहरूलाई पनि भनेको थिएँ मैले, तपाईँ रूपान्तरित हुनुहोस् कि भने केन्द्रीय कमिटी भङ्ग गर्नुहोस्, सेवादारलाई तुरुन्तै केन्द्रीय कमिटी भङ्ग गर्न लाउनुहोस् अथवा त्यो फुल कमिटीको भङ्ग गर्न आएर तपाईँ हुन्छ कहाँ विधानले दिन्छ र, विधानमा त्यस्तो भङ्ग कुरै छैन भन्यो कि। त्यो आवश्यकताले त्यो निर्माण गर्ने भयो विधान त, देशको संविधान त आवश्यकताले चेन्ज गर्छ भन्छ भनेदेखि तपाईँको हिजोको चाहिँ प्रायः तपाईँको प्रतिनिधि सभा भङ्ग गर्ने भनेको लेखा थियो विधानमा, संविधानमा लेखा छैन नि, कुनै पनि धारामा लेखा छैन नि।
चेन्ज हुन्छ, त्यो त समय आवश्यकताले।
तर किनभने मान्छे सडकमा उत्रेर तपाईँको त्यो जेनेरेसनले सडकमा उत्रेर भवन्डर मचाएर तपाईँको चाहिँ यो संरचनाले भङ्ग गर्नुपर्छ भनेर भनेपछि त तपाईँको भङ्ग भएको त्यो आवश्यकताले निर्माण गर्ने कुराहरू त आवश्यकता निर्माण गर्नु पर्यो नि पार्टीभित्र विधान, त्यो ढुङ्गाको अक्षर त होइन पार्टीको विधान पनि। दुवै पक्षलाई मैले भनेको थिएँ, तर अहिले दुवै पक्षले त तपाईँ अहिले पनि तपाईँको झगडा गर्दैछ, अदालतसम्म पुगेको छ, सर्वोच्च अदालतसम्म पुगेको छ, उहाँ निर्वाचन आयोगसम्म गएर चाहिँ जिन्दाबाद र मुर्दाबाद गरेर हाम्रो पक्ष हाम्रो पक्ष भनेर काङ्ग्रेस रुखमै विवाद भयो, भोट माग्ने बेलामा रुखमै विवाद भयो। मैले यो कारण गर्दाखेरि, आन्तरिक कारण गर्दाखेरि यो अवस्थामा आइपुगेको छ काङ्ग्रेसहरूले।
जस्तो एक थरी कङ्ग्रेस चाहिँ विशेष महाधिवेशन पक्षमा गयो जसले आफूले आधिकारिक कङ्ग्रेस भनिराखेको छ, अर्को थरी चाहिँ अहिले पनि बाहिर छ। यो निर्वाचनमा चाहिँ एक ढिक्का भएर कङ्ग्रेस गयो या चाहिँ त्यहाँ पनि तपाईँले कोही अन्तर्घात देख्नुहुन्छ के छ?
होइन, अन्तर्घात त म भन्दिनँ होइन, अन्तर्घात भएको मतलब भनेको चाहिँ त्यस्तो मैले म मेरो क्षेत्रमा म घुमेको दिनमा 18वटा 19वटा जिल्ला घुमेको थिएँ त्यो बेलामा होइन, कुनै पनि ठाउँमा अन्तर्घात भएको छैन, जनताले स्वतःस्फूर्त भोट हालेछ होइन, अन्तर्घात भएको छैन। त्यो पार्टीभित्र कोही मान्छे निष्क्रिय हुनु, कोही मान्छे जिम्मेवारी पाएन भन्दा निष्क्रिय हुनु भनेको सामान्य कुरा हो त्यो होइन। तर के भने अन्तर्घातको कारणले गर्दा भन्दा पनि जस्तो पार्टीभित्र जस्तो तपाईँले भन्नु नि बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्छ नि, त्यो बदलियो काङ्ग्रेस भन्ने नारा चाहिँ हिजोको त्यो सत्तामा भएको काङ्ग्रेस हुन्छ नि, जो चाहिँ प्रायः नेतृत्वमा भएको काङ्ग्रेसलाई मन परेको थिएन कि होइन।
उनीहरूले चाहिँ आफूमाथि नै प्रहार गरे जस्तो फिल भयो।
होइन, मलाई जस्तो बनाएपछि अनि बल्ल काङ्ग्रेस बदल्यो नि। मैले यत्रो 7 साल, यत्रो 36 साल यत्रो चाहिँ प्रायः तपाईँको 46 सालमा आन्दोलन गरेर म काङ्ग्रेसको यति ठुलो मान्छे हो नि, मैले काङ्ग्रेस यति ठुलो बनाएर त्यो मलाई मैले बच्चा बच्चादेखि लिएर काङ्ग्रेसको चाहिँ महामन्त्रीसम्म बनाउने, अनि मलाई पुरा पत्ता साफ गरेर के अरे तपाईँको सत्ताच्युत गरेर ऊ सत्तामा आइसकेपछि बदल्यो काङ्ग्रेस भन्ने भनेपछि त्यो मान्छेले एक तर्फको मान्छे त्यो मन पराएको थिएन। त्यो कारणले गर्दाखेरि सामान्य निष्क्रिय त भयो होला साथीहरू होइन, नेताहरू भयो होला, तर तपाईँले भने जस्तो अन्तर्घातको अवस्थामा चाहिँ पुगेको छैन खासमा।
जस्तो गगन थापाको नेतृत्वलाई चाहिँ पब्लिकले चाहिँ नपत्याएको अवस्था हो कि के हो, तपाईँलाई के लाग्छ?
होइन, पब्लिकले नपत्यायो भन्दा नि पब्लिकले यस्तो छ क्या, जस्तो तपाईँको पब्लिकले पनि कस्तो गर्छ भने, जस्तो तपाईँको मलाई मान्छ कि पब्लिकले दुई चारजना मान्छेले के गर्छ भने जहाँ पनि कुनै मान्छेलाई सिद्धाउँछ भने त्यसको बारेमा बढी हाई गरिदिन्छ क्या।
ओके, गगन थापा सिद्ध्याउनु खोजेको थियो।
होइन, त्यो सिद्धाउनु खोजेको उसलाई पहिलादेखि थाहा छ कि ऊ नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुँदादेखि होइन, उसलाई गिरिजाप्रसाद कोइरालाले पनि भोलिको काङ्ग्रेसहरू तिमीहरू हौ, झगडा नगर, तिमीहरू मिलाएर चल भनेर भन्नुहुन्थ्यो कि खास बेला कुनै कुनै कार्यक्रममा नेविसङ्घको स्थापना दिवसको कार्यक्रममा चाहिँ गुरु र गगन बिचको लडाइँ हुँदाखेरि होइन, तर उहाँ ऊ चाहिँ पुरा लडाइँ गर्दाखेरि काङ्ग्रेसमा तिमीहरूको मैले कुरा बुझेँ, तिमीहरू भोलिको पार्टी सभाको लागि लडाइँ गर्दैछौ, मैले सारा कुरा पछि यस्तो नगर, तिमीहरू नै पार्टी हाँक्ने भनेर भन्नुहुन्थ्यो उहाँले खास होइन, भाषण गर्दै सार्वजनिक भाषण जस्तो भन्नुहुन्थ्यो क्या। तर उहाँले एक किसिमले एउटा मान्छेले के भने आजै पार्टी सभापति बनाउनुपर्छ भन्दा त्यही बेला पार्टी सभापति भनेर मान्छे लागिरहन्थ्यो, उहाँलाई सिद्धाउनु लागिरहेको थियो कि उहाँ अहिले पनि उहाँसँग लाग्ने मान्छेहरू उहाँलाई सिद्धाउनु लागिरहेको छ।
गगन थापासँग जो छन् उनीहरू चाहिँ
जो छ नि उहाँलाई पनि आवश्यकता पनि भन्दा बढी चर्चा गर्ने। अब तपाईँलाई अप्सरा थाहा छ, अप्सरा थाहा छैन, अप्सरा तपाईँले देख्नु भएको छ। तर त्यो मान्छेले कुन मान्छेलाई फकाउनु पऱ्यो भने ओहो तपाईँ त अप्सरा जस्तै राम्रो छ भनेर भन्यो भने त्यो त एकदम कुरूप भए पनि, बस्रोत भए पनि, त्यो चाहिँ अग्ली भए पनि चाहिँ होइन, उसले ओहो अप्सरा भन्यो भने त उता फुल्ने स्वाभाविक रूपले चाहिँ पुरा प्रशंसा चाहने मान्छेले त के अरे फुल्ने भए।
स्वाभाविक रूपमा
हो त्यही कुरा चाहिँ त्यहाँ लागू भइरहेको छ। यो चाहिँ तपाईँको के भने अब यो चाहिँ पुँजीवादी राजनीतिको एउटा त्यो विशेषता हो। यो चरित्र भन्दा पनि विशेषता हो क्या, चाहिँ चरित्र भन्यो भने तर अलिक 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 अर्को अर्थ लाग्छ, त्यो विशेषता हो क्या त्यो।
चरित्र नै हो चाहिँ। ओके ओके,
जस्तो तपाईँकोले देशभरिबाट मिस्टर योङहरू अथवा मिस्टर ह्यान्डसमहरूलाई ल्याएर प्रतियोगिता गराउँछ होइन, अनि के अरे देशभरिबाट युवतीहरूलाई ल्याएर के अरे यङ केटीहरूलाई ल्याएर चाहिँ प्रतियोगिता गराउँछ। त्यो त पुँजीवादी चरित्र हो नि, त्यो पुँजीवादी विशेषता हो नि त्यो। उसले आफ्नो उत्पादनको सामानलाई बेच्नको लागि कसलाई ह्यान्डसम बनाइदिने र त्यसलाई चाहिँ ह्यान्डसमको त्यसलाई आफ्नो उत्पादनको सामान चाहिँ बट्टा देखाएर चाहिँ बिक्री गराउने भन्ने उसको पुँजीवादी विशेषता हो नि त्यो। हो त्यस्तै कसको के स्वार्थ पुरा सिद्ध गर्नु छ, त्यस कारणले गर्दाखेरि गगनलाई चाहिँ पुरा तपाईँ के भन्छ अरे यसको यो देखाइदिने होइन, यो केटाले बोल्यो भने चाहिँ तपाईँको संस्थागत हुन्छ र हाम्रो स्वार्थ सिद्ध हुन्छ भनेर उसलाई त्यो मान्छेको पेरिफेरीमा ऊ अझ पनि छ, पहिलादेखि थियो त्यो, ऊ महामन्त्री हुँदादेखि नेमिसनको महामन्त्री हुँदादेखि थियो, अब अहिलेसम्म यथावत छ के। अनि उहाँ पनि त्यही कुरामा चाहिँ के भने म चाहिँ म कसम म साँच्चैकै खतरा हो कि क्या हो भनेर उहाँ पनि लाग्नु भएको छ।
तिमी महान भनेपछि गगन थापा मक्ख।
मान्छे त तपाईँको पछाडि लागिहाल्छ नि, मान्छे तपाईँले यहाँ अहिले भर्खर बाइन्समा गएर तपाईँले एउटा मान्छेले आलु फ्याँक्दिनु त त्यही आलु ए त्यो आलुको आलु भनेर आलु भन्छ र त्यहाँ बम भनेर त्यहाँनिर सबै मान्छेहरू चाहिँ जान्छ नि। तर वास्तविकता के हो भनेको त उहाँले पनि बुझ्नुपर्छ, राजनीति गर्ने मान्छेले बुझ्नुपर्छ नि त। सधैँ चर्चा सधैँ चर्चा हुन्छ भने तपाईँको कृष्णलाई पनि सधैँ चर्चा गर्थ्यो नि महाभारतमा होइन, आखिर कृष्णको त पनि धेरै कमजोर थिए, उहाँ पनि षड्यन्त्र गर्नुहुन्थ्यो नि होइन, षड्यन्त्र गरेर नै महाभारतको युद्ध उहाँले जिताउनु भएको होइन।
सही, षड्यन्त्रै गर्नुभएको थियो नि उहाँले त। सही,
त्यसै कारणले उहाँले बुझ्नुपर्छ कि म भित्र षड्यन्त्रको चाहिँ पुरा घेराहरू छन्, जस्तो तपाईँको परमाणुमा इलेक्ट्रोन प्रोटोनले घेरा गर्छ नि, जस्तै उहाँले पनि म घेराबन्दीमा छु भनेर उहाँले बुझ्नुपर्छ। उहाँलाई चाहिँ मेरो यो चाहिँ पुरा सुझाव भनौँ कि अब तपाईँको के अरे अब
एउटा उहाँलाई चाहिँ शुभचिन्तकको हिसाबले चाहिँ
होइन शुभचिन्तक, हामी त के अरे सहयात्री पनि हौँ कि पहिलादेखि हामी होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई मैले पहिलादेखि भन्थेँ, भेट्दा पनि भन्थेँ, तर सबै कुरा चाहिँ त्यस्तो लागेर हुने कि जस्तो तपाईँको पहिलाको मान्छेले एक जमानामा चाहिँ राजेश हमालको फिल्म हेर्थ्यो नि मान्छे होइन, तर अहिले राजेश हमालको फिल्म हेर्छ चल्थ्यो नि।
राजेश टाउको राखेपछि फिल्म चल्थ्यो नि।
हामी त प्रायः उसको टाउको मात्रै होइन भने उसले फाइट हाने हेर्न पनि जान्थ्यो नि हाम्रो पुस्तकमा चाहिँ, तर अहिले हेर्छ हेर्दैन नि। किन भन्दा मान्छे चाहिँ परिवर्तन भइसक्यो नि, ऊ परिवर्तित रूपमा परिवर्तित तरिकाबाट आउनुपर्छ कि विचार बढ्यो विचारबाट आउनुपर्छ, व्यवहार भयो व्यवहारबाट आउनुपर्छ, विचार र व्यवहारलाई के अरे तपाईँको फ्युजन गरेर अगाडि आयो भने त्यो मान्छे राजनीतिमा सफल हुन्छ। होइन भनेदेखि कठपुतलीहरू अनि प्रोभोकेट पर्सनहरू चाहिँ वात्तै सफल हुन्छ, वात्तै तपाईँको सिद्धिन्छ।
जस्तो गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 जानुभयो, तपाईँलाई लागेको थियो गगन थापा चुनाव हार्छ भनेर?
हजुर
के थियो के अनुमान त्यस्तो गर्नुभएको थियो?
होइन यस्तो खास मैले जाँदाखेरि चाहिँ म त तपाईँको यो आन्दोलन हुँदा पछाडि एउटा सामान्य कामको लागि सर्लाही गएको थिएँ खास होइन। त्यो सामान्य मेरो साथीको चाहिँ आमा बिते भएर चाहिँ म त्यहाँ जाँदाखेरि मैले सोधेको थिएँ कि यहाँ यसपालि काङ्ग्रेसको कुरै छैन भन्थ्यो त्यहाँनिर, जति पनि क्षेत्र छ काङ्ग्रेसको कुरै छैन भनेर भन्थ्यो।
ए माहौलै थिएन।
होइन म्याउल छ काङ्ग्रेसको कार्यकर्ता जस्तो भन्नु न, तपाईँ र म आयो भने तपाईँलाई मैले प्रशंसा गरिदिएँ भने त तपाईँ त ऊ साँच्चै हो भनेर भन्नुहुन्छ, लास्ट त तपाईँलाई धेरै प्रशंसा गरेँ भन्ने भन्नुहुन्छ नि त।
सही,
त्यो प्रशंसा गर्ने मान्छे उहाँसँग धेरै थियो, त्यही भएर मैले भन्छु षड्यन्त्रको पेरिफेरीमा उहाँ हुनुहुन्छ भनेर उहाँ चाहिँ तपाईँको जानुभयो। जस्तो प्रचण्डले कसरी तपाईँको पुरा तपाईँको देशभरिको उठ्यो, कहिले ऊ एक ठाउँमा मात्रै हार्यो, किर्तिपुरमा एकपल्ट हार्यो, त्यसपछि ऊ एक ठाउँबाट उठेको ठाउँमा अर्को ठाउँमा उठ्दै उठ्दैन। के भन्दाखेरि उसले चाहिँ जनताको ठुलो समस्याहरू समाधान गर्ने, म चाहिँ अधिकारको लागि लडाइँ लड्छु, लड्दा लड्दा मैले बाटो बनाउन बिर्सेँ भनेर भन्छ कि उसले होइन। मैले जनताको हक अधिकार संविधान संस्थागत गर्दा गर्दै तपाईँको बारेमा बोल्न बिर्स्यो भन्दाखेरि त्यो मान्छेले मान्छे मान्दैन नि हेर। त्यही भएर उसले जहिले पनि उसले जम्प गर्छ खास पनि। तर त्यो भएर उहाँले पनि सिक्नु भएको होला। त्यसै चाहिँ म पनि यहाँ अब काठमाडौँमा चाहिँ अब यो पुस्ताले, यो दिमागी पुस्ताले चाहिँ प्रायः मलाई के अरे उ गर्दैन भनेर उहाँ जानुभयो होला। उहाँ चाहिँ तपाईँको त्यस्तो थिएन यार, हामीले जानकारी दिलाएको उहाँको सचिवालयको मान्छेले उहाँले भनेको खास भनेको या जोसुकै गयो भने जोसुकै मान्छे उठ्दा पनि जित्दैन भने मैले तराईमा।
ए गगन चुनाव जित्दैन भनेर।
तर के भन्दा तराईको एउटा चाहिँ प्रायः आवश्यकता छ कि तराईको मान्छेको स्वामित्व नेपालमा हाम्रो स्वामित्व छैन, हामी चाहिँ उपनिवेश बसेको जनता जस्तो भनेर उहाँको त्यो जुन किसिमको सोचाइ थियो नि, मनोविज्ञान होइन सोचाइ थियो, त्यो सोचाइलाई चाहिँ तराईबाट आएको नेताले चाहिँ कुनै पनि हातमा पुरा गर्न सकेन अहिलेसम्म।
मनोविज्ञान थियो।
जति पनि आएछ होइन त्यो आनन्द देवी समूह लगायतका पार्टीले चाहिँ पार्टीदेखि अहिलेसम्मको चाहिँ यो सिके राउतवालाको पार्टीसम्मले चाहिँ सकेन। र यो चाहिँ यसको लागि चाहिँ हामीले नयाँ पुस्ता नै उठेर चाहिँ हामीले चाहिँ पुरा बवन्डर भुँडी ल्याएर चाहिँ हामी गर्न सक्छौँ भन्ने उनीहरूको सोच थियो। त्यही सोचले पुरानो पुस्तालाई पनि कन्भिन्स गरिरहेको थियो। अनि यहाँबाट गएर चाहिँ म पार्टी सभापति हुँ, म महामन्त्री हुँ भनेर भ्याट उठेर प्याट प्याट जित्दिँदा त्यो त सम्भावना मैले देख्दैन थिएँ, देखाएको थिइनँ। तर यो कुरा मैले भनेको उहाँको सचिवालयको मान्छेले तर भने ए जितिया छैन हाम्रो दसौँ हजार भोटले जित्छ भनेर त तथ्याङ्क तपाईँको पनि आयो खास होइन, म दसौँ हजार भोटले चाहिँ हार्दैछ भन्ने मान्छे म हो कि खास। त्यस कारणले गर्दाखेरि के भने उहाँहरूले चाहिँ के अब पार्टीको क्रियाशील सदस्य धेरै छ, यहाँ छ त्यहाँ छ, सारा कुरा छ होइन, भोट पनि त्यस्तो जितेको अस्ति पनि जितेको भनेर गएर भन्दा नि त समय चाहिँ एक सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहेको हुन्छ नि त होइन। त्यो कुरालाई उहाँले चाहिँ राम्रोसँग विश्लेषण गर्न सक्नु भएन, उहाँ दुर्घटनामा पर्नु
किनभने त्यो नेपाली कङ्ग्रेसकै लागि राम्रो मेसेज त गएन त। पार्टी सभापति बदलियो कङ्ग्रेस बदल्छु कङ्ग्रेस भनेर एउटा चाहिँ स्लोगन दिएर चाहिँ स्थापित पुरानो नेतृत्वलाई चाहिँ विस्थापित गरेर आएको नेतृत्व चुनावमा पराजय हुनु भने त होइन,
होइन। त्यो त्यही भयो क्या यस्तो क्या त्यो हजुरले भन्नुभयो नि जुन कुरा, पुरानो नेतृत्वलाई चाहिँ रिझाएर होइन, पुरानो नेतृत्वलाई फकाएर पुरानो नेतृत्वबाट चाहिँ स्वतस्फूर्त समिति भएर आएको भएदेखि चाहिँ आएको भए चाहिँ त्यो हुन्थ्यो।
स्वाभाविक आएको भए।
तपाईँले भन्नुभयो नि विस्थापित भन्नुभयो नि त, विस्थापित भएको मान्छेसँग त जहिले अन्तर्द्वन्द्व हुन्छ नि त, त्यो के अरे विस्थापित हुनेवालासँग त त्यो चुस त छँदै त्यो राजनीतिमा त्यो चुस पनि हुन्छ नि, त्यो चुसले पनि अलि केही काम गर्यो होला होइन। र त्योभन्दा नि बढी चाहिँ त्यो तराईको जनताको भावनात्मक एकता चाहिँ पहाडिया जनतासँग चाहिँ भएन भन्नेको उहाँको आक्रोश थियो। त्यो आक्रोशको परिणामस्वरूप चाहिँ उहाँ हार्नु भएको। मलाई त्यो अरू कुरा त्योभन्दा विषयमा अरू कुरा भनेर चाहिँ बेकारमा त्यो गफ गरे जस्तो मात्रै हुन्छ।
अब तपाईँ विद्यार्थी राजनीतिबाट आउनु भएको नेता, अब कुनै बेला नेपाली कङ्ग्रेसको चाहिँ भोट ब्याङ्क मानिन्थ्यो मधेस चाहिँ, किन कङ्ग्रेस चाहिँ त्यो डिट्याच भयो चाहिँ के लाग्छ?
हजुर हो, त्यही भन्दैछु मैले तपाईँ, त्यही भन्दैछु मैले तपाईँ। जस्तो मधेस भनेको चाहिँ प्रायः एउटा चाहिँ सभ्यता हो कि त्यो खास त्यो मधेस भनेको त्यो भूगोल मात्रै होइन त्यो होइन, त्यहाँ त तपाईँको मिथिला सभ्यताहरू अनि विराट सभ्यताहरू पनि छन् त्यहाँ होइन। विराटको मिथिला राजा जनकपुर राजाहरू छ त्यहाँ होइन, त्यो चाहिँ भोजपुरी अवधि मैथिली भाषा बोल्ने मान्छे छ नि त। हो त्यो भाषिक रूपमा र सांस्कृतिक रूपमा तपाईँको चाहिँ अवस्थित त्यो समाज छ नि, त्यो समाजलाई जस्तो उहाँले पहाडी राष्ट्रवाद भनेर भन्छ कि त्यहाँको मान्छेले, पहाडी राष्ट्रवादले चाहिँ हामी मधेसहरूलाई चाहिँ अपहेलना गर्यो, कर्णमा राख्यो भन्ने जुन एक किसिमको विचार, एक किसिमको भावना छ नि त्यहाँको आवाज छ, त्यो आवाजलाई चाहिँ नेपाली काङ्ग्रेसको पार्टीको मान्छेले चाहिँ सम्बोधन गर्नु सकेन। किन भन्दाखेरि भाषिक रूपमा तपाईँले कुरा उठायो त अब अवधि भाषाको मैथिली भाषाको कुरा उठायो भने यो चाहिँ प्रायः तपाईँको के भन्छ अरे त्यसलाई के अरे यो चाहिँ जातिवादी भन्छ, भाषिक यो चाहिँ पनि होइन, यो कम्युनल भन्छ के भन्छ नि त्यसलाई चाहिँ होइन। त्यो आरोप लगाउने काम पहिला हुन्थ्यो नि, तर पछि 2062 सालको यो 72को संविधानभन्दा पछाडि त त्यो कुरो भन्न छोड्यो। तर त्योभन्दा अगाडि त धेरै पटक त तपाईँको तराईमा त तराईको भोटले जिते हुन्छ, तराईको भोटले जहिले पनि काङ्ग्रेस बहुमतमा आयो नि त। तर त्यो बेलामा चाहिँ के भने त्यहाँको चाहिँ त्यो बेलामा त्यहाँ नेतृत्व गर्ने तराईको मान्छेहरू जो यादव झा कर्णहरू हुन्छ नि जो, उहाँहरूले पनि त्यो कुरालाई चाहिँ ल्याएर यहाँ बोल्न सकेन। खासै हामी चाहिँ अपहेलितमा परेको छौँ। हाम्रो भाषिक एकता, हाम्रो चाहिँ प्रायः तपाईँको चाहिँ हाम्रो भाषिक तपाईँ रूपमा सांस्कृतिक रूपमा हामीलाई चाहिँ पुरा राज्यको चाहिँ पुरा ले कर्णमा राख्नु भएन भन्नु उहाँले कहिले बोल्नु भएन क्या। उहाँले बाटो मात्रै माग्नुभयो, पैनी माग्नुभयो, कुलो कुलेसो मात्रै माग्नुभयो नि त। तर के भने त्यहाँ चाहिने मान्छेलाई खास वास्तविक अधिकार के हो त भनेर चाहिँ त्यो कुरा चाहिँ यहाँ सदनमा उठेको थाहा भएन मलाई। 48 मलाई याद भएसम्म 64 सालको भन्दा अलि अगाडि 57 तिरको जो निर्वाचनभन्दा तिर चाहिँ 56को निर्वाचनभन्दा अगाडिको चाहिँ पछाडिको समयमा चाहिँ मैले बोल्दाखेरि चाहिँ तराईको मान्छेले बोल्दाखेरि चाहिँ हाम्रो भाषिकता हुनु परेन, भाषिक अधिकार चाहियो हामीलाई चाहिँ, हाम्रो सांस्कृतिक अधिकार चाहियो पऱ्यो भनेर मैले बोलेको त मलाई त्यो थाहा छैन।
56 पछि निर्वाचन
खालि त्यहाँनिर ए बाटो भएन, हामी चाहिँ कुलो भएन होइन, नहर भएन भनेर मात्रै बोलेको देखाएको मलाई थाहा छैन। तर के भने वास्तविकता के भन्दाखेरि मान्छेको चाहिँ आइडेन्टिटीसँग जोडिएको कुराहरू चाहिँ भयङ्कर डेन्जर तरिकाबाट उठेर आउँछ। अब त्यो कुरा चाहिँ अहिलेको नयाँ पुस्ताले के गरिदियो भनेदेखि हामी तराईको मधेसको मान्छेलाई चाहिँ हामी सम्पूर्ण रूपमा चाहिँ सम्पन्न बनाउँछौँ, मधेसको मान्छेलाई चाहिँ प्रायः तपाईँको हामी यो देशको चाहिँ प्रमुख बनाउँछौँ भनेर त्यो भनेपछि मधेसको मान्छेलाई त भोट पाडेर दिन्छ। मधेस बाढ बिचको द्वन्द्व त भूगोलको मात्रै कुरा होइन, त्यहाँ सभ्यताको भिडन्त छ, त्यहाँ चाहिँ पुरा संस्कृतिको भिडन्त छ, अनि आइडेन्टिटीको भिडन्त छ। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि त्यो द्वन्द्वको कारणले गर्दाखेरि अहिले चाहिँ काङ्ग्रेसको मान्छेलाई चाहिँ त्यो एजेन्डालाई चाहिँ सत्तागत गर्नु हामीले सक्दैनौँ र त्यस कारणले गर्दाखेरि तिमीहरू सक्दैनौ र त्यो कारणले गर्दाखेरि हामी तिमीलाई सहयोग गर्दैनौँ।
समयको पश्चात कङ्ग्रेसले बुझ्न सकेन।
त्यो बेलामा त उनीहरूले पहिलादेखि बुझ्नु पर्थ्यो कि त्यो पहिला बुझ्दै हामीले कुरा उठाउँदाखेरि यो चाहिँ जातिवादी भयो भने भन्ने कि ए यो मधेसको कुरा गर्छ, मधेसको यो मान्छेले यादवहरूलाई उचाल्छस्, यहाँ यो चाहिँ पुरा तपाईँको उसलाई उचाल्छ। जस्तो त्यहाँ पनि त्यो विभिन्न किसिमको छ नि, त्यहाँ धेरै छ नि, त्यो तल्लो लेभलको हुन्छ नि, तल्लो लेभलको छ नि, जो मान्छेहरू खेती किसान गरेका मान्छेहरू त्यो राजनीतिमा आइपुगेका छन् त्यो।
जातिहरू।
अब यो आन्दोलनले कति आइपुग्यो मलाई थाहा भएन होइन, तर जति पनि आउने त पुरा तपाईँको चाहिँ पुरा पढे लेखेकै मान्छेहरू, पल्लो लेभलको मान्छेहरू, राजनीतिसँग पहिलादेखि पहुँच भएको मान्छेहरू त आउँछन् नि होइन। तर त्यो आउनको लागि यो आन्दोलनले सपोर्ट गरे पनि हो, होइन भने त फेरि त्यहाँ पनि मधेसमा पनि यस्तो यस्तो किसिमको आन्दोलन त भइरहन्छ। पहिला पनि भएको संहिता छोड्दा पनि उपेन्द्र यादवले आन्दोलन गरेर संहिता बनाएको होइन। त्यस कारण यस्तो यस्तो किसिमको कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ त्यसरी मधेससँग चाहिँ उसको सम्बन्ध विच्छेद भयो। अनि काङ्ग्रेसको भोट ब्याङ्क भनेर भन्ने, तर काङ्ग्रेसले चाहिँ प्रायः तपाईँको त्यहाँको मधेसको जनताको अधिकारको बारेमा नबोलेपछि सम्बन्ध विच्छेद नहुने कुरै छैन। हो, त्यो कारणले गर्दाखेरि अहिले हामी चाहिँ त्यो अवस्थामा आइपुग्यौँ, यो अवस्थामा आइपुग्यौँ।
अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्न तपाईँ के सुझाव दिनुहुन्छ? किनभने नेपाली कङ्ग्रेसमा अहिले समानान्तर गतिविधिहरू व्यापक भइरहेका छ।
हो
तपाईँले अघि पनि भन्नु अदालतमा मुद्दा छ, दुईटा पक्ष अदालतमा भिड्नुपर्ने अवस्था आएको छ। कसरी अगाडि बढ्नु? कि नेतृत्वले चाहिँ मिलाउन नसकेका हो कि के हो यो चाहिँ?
अनि यस्तो खास यो चाहिँ तपाईँको कसको कुरा भने म तपाईँलाई योभन्दा अघिल्लो उदाहरण पनि दिन्छु है। पहिला नेपाली कम्युनिस्ट पार्टी, नेपाली जस्तो तपाईँले एमाले र माओवादी मिलेर नेकपा नेपाल कम्युनिस्ट पार्टी थियो नि त होइन, त्यसलाई पनि अदालतले फुटाइदियो भने थाहा छ होइन, त्यो घटना थाहा छ नि, नजिक थाहा छ नि होइन।
नेकपा, नेपाल कम्युनिस्ट पार्टी, एकदम।
जब पार्टीले आफ्नो पार्टीले पार्टीभित्रको आन्तरिक कुराहरू वैचारिक हो नि, वैचारिक ढङ्गबाट मिलाउनु पर्यो, व्यवहारिक हो नि, व्यवहारिक ढङ्गबाट मिलाउनु पर्यो नि। अब कानुन राज्य भन्दा पार्टीको आन्तरिक विवादमा लगेर सर्वोच्च अदालतमा हालेपछि त्यो त तपाईँको एकदम दुवै पक्षको मान्छेले अपरिपक्व भन्ने कुरा बुझिन्छ नि त।
अदालत एउटा निर्णय त गर्छ,
गर्छ गर्छ अदालतले यो अवस्थामा त म तपाईँलाई भन्छु कि राजनीतिक रूपमा चाहिँ अहिले जति पनि प्रहारहरू भइरहेछ नि, यो जति पनि प्रहारहरू भइरहेछ भने राजनीतिक रूपले तपाईँलाई यो अर्को कुरा जोड्छु नि, म तपाईँलाई भन्छु ल, जति पनि प्रहारहरू भइरहेछ नि यो काङ्ग्रेस पार्टीलाई र नेकपा माओवादीलाई र नेकपा एमालेलाई ले गर्दाखेरि जुन उपलब्धि भयो नि त, यो संहिता, धर्मनिरपेक्षता अनि त्यो गणतन्त्र होइन, के समानुपातिक समावेशिता सबै कुरा यो ल्याएको छ नि त। यो चाहिँ यस्तो किसिमको पद्धति चाहिँ कुनै पनि पुरानो के अरे सोच राख्ने मान्छेले अथवा दक्षिणपन्थी विचार राख्ने मान्छेहरूले मन पराइरहेको थिएन कि होइन। यो मन नपराएको कारणले गर्दाखेरि काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र यस्तो किसिमको चितरो चाहिँ हालिरहन्छ कि उनीहरूले हालिरहन्छ। अब यो मैले पनि अघि भने नि, मैले षड्यन्त्र हाम्रो के अरे पार्टी सभाले षड्यन्त्रको गर्ने मान्छेहरू त्यही वरिपरि भए जस्तै पार्टीले पनि त्यो षड्यन्त्र गर्ने मान्छेहरू पार्टीको वरिपरि त हुन्छ नि। हो, त्यो नबुझ्ने कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीले आफ्नो त्यो सङ्गठनिक संरचना नै प्राप्ति हो कि मेरो हो भन्ने कुरामा चाहिँ तपाईँको सर्वस्वतः गए। अब यहाँसम्म एउटा कुरा के भने कस्तो बचपना छ भने अस्ति चाहिँ तपाईँको गगन थापाको नेतृत्वलाई पार्टी सभाले स्वीकार गरेर सबै मान्छेले हुनार हुनार नेताहरूले उपाध्यक्ष महामन्त्री भइसकेको मान्छेले उसकै सिग्नेचरमा ट्याङ्क ट्याङ्क पारेर तपाईँको चाहिँ पुरा लिएर गएर चुनावमा उठे, जिते भए चाहिँ उहाँ प्रधानमन्त्री हुनु पाउँथ्यो भनेर गएको।
चुनावमा गइसके,
अब हारेर पचास भएको छ, अहिले फेरि के भन्छ नि ग्रुपिजम गरेर अर्को अर्कोतिर गएको छ कि। एउटा कुरा के मान्छु भने दुवै मान्छे काङ्ग्रेस पार्टीभित्र पनि दक्षिणपन्थीहरूको बढी बोलबाला छ। दक्षिणपन्थी भनेको पुरानो विचार
जसले परिवर्तनलाई चाहिँ रुचाइरहेका छैन,
नचाहने, किन भन्दाखेरि मैले मेरो बाजेले घिउ खाएको थियो होइन, नभए मेरो हात छुन्छ भने जस्तै त्यो सामान्य चरित्र बोकेको पार्टीको मान्छेहरू के विचारको मान्छेहरू चाहिँ तपाईँको काङ्ग्रेस पार्टीभित्र पहिलादेखि हाबी थियो।
त्यो मैले मात्रै खान पाउनुपर्छ।
पहिला गिरिजाप्रसाद कोइराला बुढो 75 वर्ष 80 वर्ष हुँदा पनि उसले चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो नि त। तर त्यही बेला पनि गिरिजाप्रसाद कोइरालाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाँदा धर्मनिरपेक्ष जाँदा ए गिरिजाप्रसाद कोइराला भनेर त कम्युनिस्ट पो रहेछ यार, यो त पुरा के अरे आतङ्कवादी शैलीमा हामीलाई सबै सिधाएर काङ्ग्रेसको सारा कुरा सिधाएर चाहिँ गयो भनेर भन्ने मान्छे त थियो होइन, त्यो बेलामा थियो नि त।
अहिले पनि कङ्ग्रेसमै छन्। के हो त्यो?
हो, त्यो बेलामा थियो मान्छेले अहिले चाहिँ उनीहरू गुटबन्दी गरेर काङ्ग्रेसलाई यथास्थितिमा राख्नु खोजिरहेको छ। अनि अर्को कुरा के भने अर्को पनि हाम्रो जो नयाँ पुस्ताको मान्छे छ नि, त्यो जो नयाँ पुस्ताको हाम्रो गगन थापाले नेतृत्व गरेको पार्टीभित्र पनि उहाँ चाहिँ उमेरले यङ हुनुहुन्छ, 50भन्दा मुनि चाहिँ यङै भन्नु पर्ला, सबै म सँगैका साथीहरू हुनुहुन्छ उहाँ, हामीसँगै 62 जनआन्दोलनमा होइन कि पहिला त्योभन्दा अगाडिको आन्दोलन पनि सँगै बसेको साथीहरू हुनुहुन्छ, उमेरले यङ हुनुहुन्छ, तर विचार के छ भने फेरि तपाईँको दक्षिणपन्थी विचार छ। अब अहिले किन तपाईँको त के अरे ग्रुपको भेला गर्दैछ भनेर भन्यो भने उहाँहरू चाहिँ टिकट लिएर जाँदाखेरि चाहिँ गगन थापालाई स्वीकार गर्ने, हारिसकेपछि अस्वीकार गर्ने होइन। अनि एउटा चाहिँ अब अर्को यो यतापट्टिको मान्छे छ नि, यो अहिलेको यो बदलियो काङ्ग्रेस भन्ने पक्षको मान्छे पनि तपाईँको अब त हामीले देखाइदिइसक्यौँ, अब हामी अगाडि बढ्छौँ भनेर अतिवादी शैलीमा अगाडि बढ्न कार्य गर्छ। एउटा चाहिँ दक्षिणपन्थी अतिवादको शैलीमा यिनीहरू लाग्दछन् तपाईँको यो नयाँ पुस्ताहरू होइन। एउटा चाहिँ पुरा दक्षिणपन्थी फोहोर दक्षिणपन्थीको तपाईँको शैलीमा लाग्दैछन्, पुरानो मात्रै गर्ने। तपाईँ संविधान नमान्ने मान्छे पनि त्यहाँ छन्। ती सबै कुराको कारणले गर्दाखेरि यो द्वन्द्वहरू बढ्दै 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 गएपछि अब काङ्ग्रेसलाई ध्वस्त बनाउनु पर्ने भन्ने पक्ष त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू होइन, अब भूमिगत शक्तिहरू होइन, जो हिजोदेखिको तपाईँको 7 साल 70 100 इयर्स के अगाडिदेखिको दुश्मनी शक्तिहरू त तपाईँको अहिले जुर्मिरहेको बेलामा त काङ्ग्रेसलाई ध्वस्त बनाउन लाग्दैन, लागिरहेको छ नि। हो त्यही लाग्नेको कारणले गर्दा पनि सर्वोच्च अदालतमा मुद्दा गएको छ। त्यसैले उचालेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएको होइन भनेदेखि त हिजो होइन भनेदेखि त उनीहरू किन तपाईँको चाहिँ प्रायः तपाईँको गगन थापाको नेतृत्वमा चाहिँ प्रायः तपाईँको हो त्यस्तो किसिमको दोग्ला चरित्र गरेको कारणले गर्दा पनि काङ्ग्रेसभित्र चाहिँ तपाईँको काङ्ग्रेसलाई बाहिर हेर्ने के अरे जनताले मन नपराएको, तर त्यसप्रति विकर्षण बढ्दै गएको हो होइन। त्यो परिवर्तनलाई त्यो व्यवस्थालाई स्वीकार गर्ने भने त त्यो तपाईँको विशेष महाधिवेशनको व्यवस्थालाई पनि स्वीकार गर्नु पर्यो नि। चुनावको एक महिना चाहिँ स्वीकार गर्ने, चुनावको एक महिनाभन्दा के अरे एक महिना एक दिन भने एक गतेसम्म त स्वीकार नगर्ने कुरा हुन्छ। त्यो बचपना हो, दुवै पक्षको बचपना छ। अहिले उहाँ अहिले काङ्ग्रेस पार्टीको एउटा के भन्छ नि जरा भन्ने एउटा काङ्ग्रेस पार्टीको अभियान छ। अब जरा भनेको त रुखको जरा हो नि, त्यो
अब विशेष महाधिवेशन आएको नेतृत्वले चाहिँ नयाँ अभियान सुरु गरेको छ।
नयाँ अभियान सुरु गरेको छ। त्यो जराले जरासम्म पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरा चाहिँ मतलब हुने। जरा भनेको चाहिँ नेपोटिजमको जरा हो कि होइन, नातावादको जरा हो कि, तपाईँको चाहिँ वंशवादको जरा हो कि होइन, तपाईँको डेमोक्रेसीको जरा हो कि, तपाईँको चाहिँ प्राय स्वतन्त्रताको जरा हो। त्यो त उनीहरूले प्रश्न गर्नु पर्यो नि। जरा भन्ने कहाँ जरामा, कुन जरामा राख्ने
र कतिपयले चाहिँ सर्वोच्च अदालतमा कङ्ग्रेसको विवाद गइसकेपछि तपाईँले अघि पनि भन्नुभयो, जुन नेकपाको उदाहरण दिनुभयो, अब अदालतको निर्णयसँगै कङ्ग्रेस चाहिँ अब विभाजन, औपचारिक विभाजन हुने बाटोमा गयो पनि भनिरहेका छन्।
होइन? अब औपचारिक विभाजन भइसक्यो कि खास हो भने विभाजन भइसक्यो।
ओके,
त्यो अदालतमा गएर जाने, दुईवटा भेला गर्ने, दुईवटा लेटर प्याडमा चाहिँ तपाईँको चाहिँ प्रायः तपाईँको के अरे विज्ञप्ति निकाल्ने, कोही पक्रेको भन्ने, कोही नपक्रेको है हामी चाहिँ भन्ने भनेको त्यो त्यसलाई कहिले चाहिँ अब तपाईँको चाहिँ प्रायः भन्ने त यार त्यो त लाटाले पनि बुझ्छ नि दुईवटा काङ्ग्रेस छ भनेर।
विज्ञप्ति निकाल्ने
अब पार्टी खोल्नु मात्रै बाँकी छ खास। अब त्यो पार्टीको सम्पत्तिको लागि जस्तो माओवादीबाट त्यो किरण वैद्यहरू छुटेर जाँदा पनि पार्टीको सम्पत्तिको लागि मात्रै खास गरी अब त्यति मात्रै बाँकी छ।
भागबन्डा भए जस्तो
अब त्योलाई बचाउनको लागि चाहिँ दुवै पक्षले उसले दक्षिणपन्थी अतिवाद त्याग्नुपर्छ पुरानो पुस्ताले होइन। यसले चाहिँ प्रायः तपाईँको के भन्छ अरे यो तपाईँको दक्षिणपन्थी अतिवाद त्याग्नुपर्छ यो एक पक्षले, अर्को पक्षले यो चाहिँ बचपना त्याग्नुपर्छ, अतिवाद हुन्छ नि त्यो युवा उडन ठेउला त्याग्नुपर्छ। होइन भनेदेखि तपाईँले कसको लागि नेपाली काङ्ग्रेस बनाउने? नेपाली हिजोको तपाईँ नेपाली काङ्ग्रेसमा चाहिँ बिपीले रोपेको नेपाली काङ्ग्रेसको रुख चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा र तपाईँको के भन्छ अरे शेखर कोइरालाको हातमै रुखै चिन्ह छैन अहिले भन्ने हो भने छ नि त, छैन नि। तर के भन्दा निर्वाचन आयोगले त गगन थापालाई दिएर पठाइदिएछ। नेपालको इतिहासमा पहिलोपटक कोइराला फ्यामिलीसँग रुख चिन्ह नभएको छ, त्यो त स्वीकार गर्नु पऱ्यो नि। तर उहाँले कोइराला फ्यामिलीको मान्छेले पनि के भन्नु पऱ्यो भने मैले यो काङ्ग्रेसलाई मिलाएर लान्छु, म यो काङ्ग्रेसमा गुट भन्दा पनि विचारलाई प्रधानता दिएर म काङ्ग्रेससँगको हिजो काङ्ग्रेससँग के अरे जनताको सम्बन्ध टुटेको छ, त्यो सम्बन्धलाई पुनर्जीवित गरेर पुनर्सम्बन्धित गराएर अगाडि लान्छु भनेर हिम्मत गर्नुपर्छ पर्दैन उहाँले।
त्यो देखिराख्नु भएको छ। त्यो भूमिका उहाँले
छैन, त्यस्तो कुरा देखेको छैन, त्यो देखेको छैन। त्यो उहाँमा हुनु जरुरी छ। त्यो हामीले त उहाँलाई भेटमा पनि भन्छौँ, अनौपचारिकमा भन्छौँ, यो मिडिया मार्फत पनि हामीले उहाँलाई भन्छौँ कि तर त्यस्तो किसिमको नेतृत्व चाहियो भनेर भन्छौँ। हिजो त उहाँ तपाईँको के अरे गगन थापाको सिग्नेचर लिएर उठ्नु जाने अनि हारिसकेपछि तपाईँको चाहिँ प्रायः म मान्दैन, म चाहिँ अर्कै हो भनेर भन्नु मिल्छ। पार्टी सभापति हो त उहाँ जसरी पनि त्यत्रो मान्छेले विश्वले पार्टी सभापति भनिसक्यो, सारा मान्छेले पार्टी सभापति भनिसक्यो,
विधानको व्यवस्था पनि विशेष महाधिवेशन भएर निर्वाचित भइसक्नु भएको छ।
भइसक्यो। त्यो के आक्रोश मात्रै हो कि खास उहाँहरूको त यार। अब त्यो होइन भने त त्यस्तो भए त तपाईँको किन जाने बेकार हुन्थ्यो होइन। त्यो त्यस कारण मैले के भन्छ, अब दुवै पक्षको मान्छेहरूले आफ्नो कुरोको मेरो कुरोको बाह्र टक्का भन्ने होइन। अब मिल्ने भने तपाईँले गरेको विशेष महाधिवेशनले गरेको केन्द्रीय कमिटी पनि भङ्ग गर्ने होइन, र तपाईँहरूको यो चाहिँ यो काल्पनिक छ नि त्यो तथा के कता भन्छ नि यो
14 महाधिवेशनको जो भनेर समानान्तर गतिविधि गरिराख्नु भएको छ,
त्यो पनि भङ्ग गर्ने, त्यो त्यसको पनि त्यो गतिविधि रोक्ने र यिनीहरूले बनाएको चाहिँ जो चाहिँ समिति त्यसो पनि भङ्ग गरेर शून्य बनाउने, शून्य बनाएर शून्यबाट सुरु गऱ्यो भने काङ्ग्रेस पनि 1 2 3 हुँदै हजार लाख हुँदै तपाईँ करोडमा पुग्न सक्छ। होइन भने तपाईँको त हेर्नु न 8 लाख चाहिँ तपाईँको क्रियाशील सदस्य हुन्छ, जम्मा 17 लाख भोट आउँछ।
परिवार दुईजना पनि भोट आएन
लोकसभाले मात्रै भोट दियो त यो। त्यस कारणले गर्दाखेरि त्यो 8 दुना 16, 16 दुना 32, 32 दुना 64 लाख पुऱ्याउनको लागि त तपाईँले चाहिँ मैले भने जस्तै जरामा त्यो उहाँहरूले भने जस्तै र मैले भने जस्तै चाहिँ काङ्ग्रेससँगको सम्बन्ध विषयताको सम्बन्धलाई पुनर्स्थापित पुनरागमन गर्ने भन्छ नि, गरेपछि मात्र सम्भावना हुन्छ। नत्र काङ्ग्रेससँग त्यति धेरै मान्छेहरू चाहिँदैन। एकपटक हेर्दैन न त अरे, एकपटक तैँले भन्ने मान्दैन है भन्छ। अहिले भोट दिनु गएको, म भोट माग्नु गएको, एकपटक तैँले भनेको धेरै पटक मानिसके, तर एकपटक त तैँले भन्ने मान्दैन है भनेर भन्छ मलाई। कुरा बुझ्नु नि।
अब चाहिँ नेपाली कङ्ग्रेसको हामीले लामो कुरा पनि गऱ्यौँ। अब यो रासोपाको उदयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
यो चाहिँ यस्तो हो कि खास यो चाहिँ कस्तो भने अब तपाईँले अब पिपलले कसरी हेऱ्यो मलाई त्यो अलि त्यो भएन होइन, अरू अरू त्यो नागरिक समाजले कसरी हेर्ला के भन्छ यो चाहिँ कस्तो भने मैले भन्छु भने यो चाहिँ कस्तो भने मध्यम वर्गको विद्रोह हो क्या, यो वर्गीय विद्रोह हो खास।
तपाईँ एउटा कङ्ग्रेसको नेताको हिसाबले कसरी हेर्नु भएको छ?
यो वर्गीय विद्रोह कसरी हुन्छ भने तपाईँको हिजो पुँजीपति वर्गहरूलाई, हिजो सामन्ती वर्गहरूलाई हामीले सत्ता पदस्थापना गरेर हामीले प्रजातन्त्र ल्यायौँ है। म तपाईँलाई अलिक इतिहास जोड्छु है। पुँजीपति सामन्ती वर्गहरूलाई हामीले चाहिँ होइन सामन्ती वर्गहरूलाई हामीले के अरे ऊ छोडेर हामीले चाहिँ अलिकति प्रजातन्त्र ल्यायौँ 7 सालमा, 76 सालमा त्यसरी अलिक परिवर्तन भएर हुँदै आयो है। अनि फेरि त्यसभन्दा पछाडि हामी जो छ नि मध्यम वर्गको मान्छेहरूले, निम्न मध्यम वर्गको मान्छेहरूले प्रजातन्त्र ल्यायौँ। अनि फेरि अब अस्ति चाहिँ यो माओवादी जनयुद्ध हुँदाखेरि निम्न मध्यम वर्गको मान्छेहरूले होइन यो पुँजीपति र सामन्तीको सत्तालाई हामी के अरे टिक्दिनौँ भनेर उहाँहरूले विद्रोह गर्नुभयो है। विद्रोह गरेपछि पुँजीपति वर्ग पनि त्यहाँ सिद्धियो, सामन्ती वर्ग पनि सिद्धिएर सामन्तवादको के अरे उसको प्रतीक चाहिँ प्राप्त भयो, राष्ट्रसत्ता पनि हामीले ढाल्यौँ होइन। अब अहिले के भन्दाखेरि हिजो तपाईँको म तपाईँलाई एउटा उदाहरण नामै लिएर भन्छु कि भने हिजो ओमसरी घरती जस्तो मान्छे एउटा रुकुम कि रोल्पाको ओमसरी घरती जस्तो मान्छे यो देशको चाहिँ प्राथमिक सभामुख भयो है।
रोपाको
निम्न मध्यम वर्गको मान्छे यो देशको सभामुख भयो। अर्को निम्न मध्यम वर्गको मान्छे उपराष्ट्रपति भयो होइन। अर्को निम्न मध्यमको काङ्ग्रेसको मान्छे अर्को मान्छे तपाईँको चाहिँ प्रायः राष्ट्रपति भयो होइन, रामवरण यादव राष्ट्रपति भयो नि त होइन। अब यो कारणले गर्दा एकैचोटि निम्न मध्यम वर्गको मान्छेहरूले हिजोको सामान्य सत्ता र मध्यमवर्गीयको सँग जोडेको सम्बन्धको सत्ता, सामन्तवादीहरूको सत्ता र पुँजीवादीहरूको सत्तालाई ढालेर निम्न मध्यम वर्गको मान्छेहरू एकै सत्तामा पुग्यो। अब हेर्नुहोस् कि तपाईँको सबै मान्छेहरू चाहिँ के भयो भन्दाखेरि सत्ताविहीन भयो, पावरविहीन भयो। हो त्यो पावरविहीन हुनु मध्येमा सबैभन्दा बढी चाहिँ मध्यम वर्गको मान्छेलाई चाहिँ प्रायः बढी चोट परेको थियो। किन भन्दाखेरि हिजो पुँजीपतिहरूले पनि राज्य गर्दा पनि त्यो मध्यम वर्गलाई पेल्ने नै भयो, सामान्यहरूले राज्य गर्दा पनि त्यो पेल्ने नै भयो। भनेपछि अब निम्न मध्यम वर्गको मान्छेले सत्ता प्राप्त गर्दा उनीहरू पेलेपछि उनीहरू धेरै मान्छे उकुस मुकुस भइरहेको थियो कि धेरै मान्छे उकुस मुकुस भइरहेको थियो। त्यो उकुस मुकुस हुँदाखेरि त्यसको विस्फोट कसरी गर्ने भनेर भन्दाखेरि नेपालबाट योभन्दा अघिल्लो वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर विद्रोह गर्यो, त्यो सम्भावना भएन क्या। त्यसले सामान्य ब्यालेटको विद्रोह गर्यो, त्यो सम्भावना भएन। तर त्यसको सम्भावना कसरी भयो भन्दाखेरि अहिले सञ्चार माध्यमहरू जस्तो तपाईँले डेस्कटहरू बनाएर, जस्तो विभिन्न किसिमको चाहिँ तपाईँको त्यो आइटीको चाहिँ एकचोटि ब्रोडकास्ट गर्ने हुन्छ नि, त्यो तपाईँको अननोन पर्सनलाई पनि गएर तपाईँको चाहिँ ह्याक गरेर तपाईँको उसको मात्रै मेसेज लाने भन्छ नि, त्यो किसिमको आइटीको चाहिँ के अरे विदेशबाट खरिदेर ल्याएर त्यो मध्यम वर्गको मान्छेहरूले नेपालमा बसेको मध्यम वर्गहरूले मात्रै नसकेर नेपालबाट विदेशतिर गएको मान्छेहरू सहित त्यो वर्गले चाहिँ प्राप्त नेपालको सत्तालाई चाहिँ निम्न मध्यम वर्गले प्राप्त गरेको सत्तालाई अथवा त्यो सबै सत्तालाई चाहिँ आक्रमण गरेर चाहिँ तपाईँको चाहिँ सबै ढङ्ग सबैतिरबाट चारैतिरबाट आक्रमण गरेर ढाल्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ पुरा पार्टी गठन गरेर ढालेको होइन के तपाईँले यो त कुरा बुझ्नु भने पार्टी गठन गरेर ढालेको होइन, यो निम्न मध्यम वर्गको मान्छे र मध्यम वर्गको मान्छेको लडाइँको कारण गर्दाखेरि यो चाहिँ मध्यम वर्गको मान्छेले चुनाव जित्यो, विद्रोह उनीहरूको सफल भएको। जस्तो सडकमा उठेको हिजोको मान्छेहरू मलाई थाहा छ नि त, म को गाउँको मान्छे कुन कुन स्तरमा छ भनेर, तर सबै मान्छेको चाहिँ निम्न मध्यम वर्गबाट उठेर मध्यम वर्गमा पुगिसकेका थियो कि मान्छेहरू। यो 2065 जनआन्दोलनमा पछाडि आर्थिक रूपमा पनि उहाँ रूपान्तरण भएर विकसित भएर समृद्ध भएर गइसकेको थियो होइन। सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा उहाँले के अरे वर्गीय छलाङ मारिसक्नु भएको थियो उहाँले। तर के भने अब त्यो वर्गीय द्वन्द्वमा मध्यम वर्गको विद्रोहमा चाहिँ तपाईँको हिजोको राणाकालमादेखि हिजोको 100 वर्षदेखि अथवा 110 वर्ष अगाडिदेखिको चाहिँ त्यो तपाईँको प्रजातन्त्र विरोधी शक्तिहरू, त्यो तपाईँको चाहिँ प्रायः तपाईँको परिवर्तनको खिलाफमा बोल्ने शक्तिहरू सबै मिलेर अहिले चाहिँ तपाईँको बवन्डर गरेर यो चाहिँ यो सबैलाई ब्यालेटबाट विद्रोह गर्यो, सडकबाट विद्रोह गर्यो अलिअलि होइन। त्यसले दक्षिणपन्थी होइन त्यो विद्रोहको तरिका हुन्छ, त्यसलाई चाहिँ बन्दुकै हान्नुपर्छ भन्ने छैन जस्तो छैन।
वैधानिक विद्रोह भनौँ न,
तर के भने हिजो सडकबाट विद्रोह गरेर दक्षिणपन्थी सरकार बनायो होइन। यो तपाईँको हिजोको सरकार आवश्यकता दक्षिणपन्थी सरकार बनायो। अहिलेको सरकार पनि के भन्छ नि त्यो मध्यम वर्गको मान्छेले विद्रोह गरेर होइन बनेको सरकार हो, त्यो दक्षिणपन्थी सरकार हो। त्यो पनि त्यसले कुनै नयाँ कुरा गर्छु र तरङ्ग ल्याउँछु यहाँ ल्याउँछु भन्नु चाहिँ त्यो चाहिँ मलाई मेरो विचारमा बेकार कुरा जस्तो लाग्छ मलाई।
बालेनले जुन खालको चाहिँ यो एक हप्ता 8 दिन 10 दिन हुँदैछ, त्यति धेरै आशावादी हुनुहुन्न तपाईँले?
होइन, कस्तो तपाईँको मान्छेलाई पक्रेर आशावादी हुन्छ, प्रतिभालाई पक्रेर आशीर्वाद हुन्छ। तपाईँको हेर्नुहोस् देशभरिको के अरे उद्योगहरू ठप्प भयो भने के हुन्छ? म अरू त छोड्नु, एउटा चाउचाउ उद्योग मात्रै नि तपाईँ थाहा छ, चाउचाउ उद्योग मात्रै बन्द भयो भने काठमाडौँ ठप्प हुन्छ। के सोच्नु भएको छ तपाईँहरू? के सरकारले के सोच्छ अरे? चाउचाउ उद्योग मात्रै बन्द गर्यो भने, चाउमिन र चाउचाउ उद्योग मात्रै बन्द गऱ्यो भने नेपालको खाजाघर सबै हाहाकार हुन्छ मान्छे। अर्को होइन, तपाईँ हाई हाई त तपाईँ यस्तो हुन्छ कि यहाँ त हाई हाई त तपाईँको हुन्छ नि, हाई हाई त सारा मिडियाहरू चाहिँ तपाईँको सारा मिडियाहरूले त तपाईँको त्यस्तै प्रकाश गर्छ होइन।
हाई भइरहेछ फेरि सरकारको त
एक दिन बन्द गरिदिनु चाउचाउ उद्योगलाई, एक दिन बन्द गरिदिनु त मैदा उद्योग बन्द गरिदिनु त के हुन्छ अवस्था? अनि कहाँबाट ल्याउने हो? त्यस कारण मैले के भने तपाईँलाई एउटा सामान्यभन्दा सामान्य मान्छेलाई चाहिँ संविधानमा के लेखेको छ भने जति मान्छेलाई राजनीतिक अधिकार छ त्यति मान्छेलाई चाहिँ व्यापार गर्ने अधिकारहरू पनि छ कि व्यापार बिजनेसको अधिकार पनि छ, तर त्यो पनि संविधानको दायराभित्र रहेर भन्ने छ कि। अब तपाईँलाई आक्रोश लाग्छ भनेर जसलाई पाए त्यसलाई पक्रिँदै हिँडेर होइन के अरे गर्न थाल्यो भने त तपाईँको त भोलि के सधैँको जनता चाहिँ प्रायः फेरि हिजोको जस्तै हुन्छ त होइन नि। हो, त्यस कारण के भने सरकार दक्षिणपन्थी बाटोमा पहिला सुशीला कार्कीको पालोदेखि नै गएको छ, आक्रोश आक्रोश केही तपाईँको परिवर्तनलाई चाहिँ पुरा घाचाखुचुक बनाइहाल्नुपर्छ भन्ने होइन गएको छ। अब जनता के छ भन्दाखेरि त्यो बाटो आश खोजिरहेको छ, प्रतिफल खोजिरहेको छ, त्यो चाहिँ मैले सम्भावना देख्छु त होइन। अब देख्छु कि म सारा सम्बन्धै तुरुन्तै तुरुन्तै गयो कारवाही गऱ्यो, कारवाही गरेर त पुनर्निर्माण गर्ने अधिकार छ भने त प्रमाण भयो भने त लान्छ नि। जेलमा बसेर मान्छे सपिन्छ, विश्वमा भएको मान्छेलाई जेलमै हाल्यो भने त तपाईँको के हुन्छ? मान्छे जेलमा भएको मान्छेलाई चाहिँ पुरा काम गर्न पठाएर चाँदीले कति धेरै विकास गरिरहेछ। अब हामी चाहिँ यहाँ प्रायः सस्तो छ जनशक्तिलाई लगेर जेलमा हालेर अनि त्यसपछि यहाँ देश विकास गर्छौँ भने त त्यो त प्रायः तपाईँको
गृहमन्त्री त काउन्टडाउन सुरु हुन्छ जहिले पनि, 7 8 9 10, मान्छे एकदम खुसी भइरहेका छन्।
त्यो हुन्छ, त्यो त यस्तो हो, त्यो हुन्छ कि त्यो त अब गतिविधि कस्तो गर्ने भन्दा राजनीतिक गतिविधि गरेर जनतालाई आक्रोश के अरे जनतालाई के अरे तपाईँको के अरे खुसी बनाउनु भन्दा होइन, त्यो वर्गीय दुश्मनमा चाहिँ यस्तो हुन्छ कि त्यो वर्गीय दुश्मनलाई ध्वस्त बनाउनु छ भने त्यसलाई हाल्ने, त्यसलाई विभिन्न अभियोग लगाउने, अभियोग लगाएर त फेरि हाल्ने काम त हुन्छ त्यो।
सर डेलिभर दिने अवस्था छैन, मान्छे पक्राउ गरेर।
अब के बनाउने अब यो सरकारले बजेट ल्याएको छैन नि, बजेट त अर्को पहिला सरकारले ल्याएको, असार प्रजातसम्म त कामहरू ड्याङ ड्याङ त पुरा सरकार उसले भन्यो भने नभने हुन्छ नि। यो सरकारले ल्याउने बजेटले हुने होइन नि त। अब यो सरकारले त ल्याउने बजेट त तपाईँको जेठ 15 मात्रै ल्याउला, तर त्योभन्दा अगाडि त सरकार काम त भइरहेको हुन्छ नि। अहिले गर्ने भनेको टापन टिपन कामहरू के मान्छेले अभियोग लगाउनु लगाउनु छोड्ने छोड्ने यहाँ गर्ने त्यहाँ गर्ने मात्रै हो कि तेरो यसो भन्ने मात्रै हो खास। त्यस कारण गर्दाखेरि अबभन्दा पछि 5 वर्ष उहाँहरूको यात्रा कसरी हुन्छ त्यो कुरा उहाँहरू जानु होइन, उहाँहरूको घोषणापत्रमा के छ त्यो भन्ने उहाँले होइन। हाम्रो घोषणा काङ्ग्रेसको घोषणापत्रमा के थियो त्यो हामीले भन्यौँ पहिला, यति वर्ष भन्यौँ नि त, 48 सालदेखि अहिलेसम्म भन्यौँ हामीले मान्छेलाई कति समृद्ध बनायौँ त्यो त हामीलाई थाहा छ नि त, हाम्रो पार्टीलाई थाहा छ नि हिजोको अवस्था कस्तो थियो आजको अवस्था कस्तो थियो हामीलाई थाहा छ नि। तर उहाँहरूले पनि आफ्नो घोषणापत्र अनुसार काम गर्ने हो, हरेक पार्टीले आफ्नो घोषणापत्र अनुसार काम गर्ने हो। त्यो घोषणापत्र बनाउँदाखेरि पुरा गम्भीर हुनुपर्छ, होइन भने एकजना मान्छेलाई लगेर प्याट प्याट थुन्ने उनीहरू निक्लिहाल्ने काम त त्यो चाहिँ जुन चाहिँ सरकारमा हुन्छ कि त्यो मान्छेले मलाई मान्नुहोस् कि नाम लिन्न, यस्तो देशले सक्षम देशले कुनै पनि मान्छेलाई चाहिँ के अरे सिद्ध्याउनु छ भने विशेष अदालत गठन गरेर विभिन्न अभियोग लगाएर मारेको तपाईँलाई उदाहरण थाहा छ नि, विश्वमा इतिहास छ नि त होइन। त्यस्तो हुन्छ त्यो राजनीतिक प्रतिशोध भयो भने हुन्छ त्यो। अब यदि योभन्दा धेरै लामो कुरा गरे पनि चाहिँ के अरे त्यो धेरै हुन्छ।
जस्तो ओली लेखकको पक्राउलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो खास चाहिँ त्यो चाहिँ कस्तो भने राजनीतिमा जिम्मेवारी हुन्छ खास होइन। त्यो बेलामा जुन बेलामा चाहिँ तपाईँको 62 63 सालको जनआन्दोलन भयो नि, त्यो बेलामा पनि कमल थापा र राजा ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ भनेर त्यो एउटा आयोगले प्रतिवेदन पठाएर बुझाएको थियो कि रायमाझी आयोगले बुझाएको थियो, तपाईँलाई याद छैन। तर के भने प्रजातन्त्रमा चाहिँ प्रायः तपाईँको प्रजातान्त्रिक व्यवस्थामा चाहिँ के हुन्छ भने तपाईँको जसरी थुन्ने व्यवस्था हुन्छ नि, दण्ड सजायको व्यवस्था हुन्छ, त्यसरी माफीको पनि व्यवस्था हुन्छ कि। त्यो बेलामा पनि राजा ज्ञानेन्द्रको नेतृत्वमा कमल थापा गृहमन्त्री हुँदाखेरि 19 जना मान्छे मारेर त हो नि त होइन। त्यो बेला कि 19 जना मान्छेलाई ल तिमी सुत भन्दा सुता त होइन नि, ठोकै हो नि। तर त्यो प्रतिवेदनले के भन्यो भने तिमीलाई कारवाही गर्छु भन्यो। तर के भन्छ नि व्यवस्था बचाउनुको लागि व्यवस्था मान्छेलाई कारवाही गर्नु ठुलो कुरा होइन नि त। व्यवस्थालाई संस्थागत गर्नुलाई, जनताको आवाजलाई संस्थागत गर्नुको लागि हामीले कुनै पनि कुरामा चाहिँ एग्रेसिभ लाग्यो भनेदेखि भोलि त्यसको दायित्व प्रत्युत्पादक हुन्छ अथवा व्यवस्थामाथि झन् प्रहार हुन्छ भन्ने दृष्टिकोणले होला, अथवा त्यो प्रजातान्त्रिक परिपाटीको चाहिँ एउटा विशेषताको कारणले गर्दा होला कि अहिले कारवाही गरेर हुँदैन। उहाँलाई कारवाहीको विभिन्न तरिकाहरू हुन्छ, सुख सुविधाहरू नदिने, प्राप्त भएको सुविधाहरू खोज्ने होइन, र अधिकारमा उहाँलाई चाहिँ तपाईँको चाहिँ वञ्चित गराउने, तर उनीहरूलाई जेलै हाल्नुपर्छ भन्ने कुरा सोच नभएको कारणले गर्दाखेरि प्रजातान्त्रिक पद्धतिको प्रजातान्त्रिक व्यवस्थामा त्यस्तो पनि आम माफीको पनि व्यवस्था हुन्छ भन्ने कुरा देखायो नि त त्यो बेलामा। तर अहिले सरकारले के भन्दाखेरि आज हिजो भयो, अहिले सरकारले गर्यो नि त्यो फेरि यार कसरी गर्यो नि त्यो भन्दाखेरि हिजो चुनावमा भोट माग्न जाँदाखेरि नि तिम्रो छोरा मारेको छ होइन, तिम्रो छोरा मार्नेले म जिन्दगी भरबाट थुन्छु भनेर भनिरहेको छ। त्यो उहाँहरूले गर्नु नि त्यो फेरि यार, त्यो प्रतिशोध भएन कि उहाँहरूले गर्नु नि त्यो मान्छे 14जना मान्छे मरेको, मैले पनि आर्टिकल लेखेँ त्यो बारेमा, ल है यसपालिको दसैँ नमान्नु है भनेर, मेरो आमा यसपालिको दसैँ नमान्नु है भनेर मैले पनि आर्टिकल लेखेँ नि त। त्यो मानवीय कुरा हो त्यो चाहिँ। तर के भन्दाखेरि राजनीतिले मानवीय कुरालाई मात्रै हेर्दैन। अब भनेपछि उहाँ भोट माग्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनमा मार्ने मान्छेहरूलाई के अरे मार्ने मान्छेहरूलाई हतियारहरूलाई चाहिँ म तुरन्त ल्याएर चाहिँ पुरा तपाईँको थुन्छु भनेर भनेको छ भने त उहाँलाई थुन्नुपर्छ, थुन्यो पनि होइन। अब त्यसलाई निरन्तरता कसरी दिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो क्या होइन।
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मेरो कुरा राख्ने के अरे अवसर दिनुभयो, धन्यवाद तपाईँलाई।